पछिल्लो 24 घण्टामा नेपालमा 104 जनामा कोरोना संक्रमण पुष्टि, थप 63 जना संक्रमण मुक्त भए। प्रतिनिधि सभा बैठक शोक प्रस्ताव पारित गरेर सकियो। अर्को संसद बैठक चैत 3 मा बस्ने, जसले मुद्दा सम्बोधन गर्छ उसलाई समर्थन गर्छौ भन्दै प्रचण्डलाई जसपाका नेताहरूको जवाफ। नेम प्लेट राख्ने विषयमा विवाद हुँदा कैलालीमा केपी ओली र माधव नेपाल समूहबीच झडप भयो। वर्तमान राजनीतिमा केपी ओलीलाई पराजित गर्ने कुनै पनि नेता छैन भन्दै पृथ्वी सुब्बा गुरुङले भने। संसद बैठक सुरु नहुँदै बाहिरिए प्रधानमन्त्री केपी ओली। सर्वोच्च अदालतको वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गरियो। संसदमा अब नयाँ खेल सुरु हुन्छ भन्दै झलनाथ खनालले भने। मेलम्ची खानेपानीमा याङ्ग्री र लार्के खोलाको पानी मिसाउन ऋण खोजिँदै। माओवादी केन्द्रको स्थायी कमिटी बैठक बस्यो। ओलीले राजीनामा दिए अझै पार्टी एकता सम्भव छ भन्दै नारायणकाजी श्रेष्ठको भनाई। नेपालमा फेरि बर्ड फ्लू देखियो, यसबारे पुरै जानकारी। देशमा विखण्डवाद र हिंसाको अन्त्य गरौँ भन्दै प्रधानमन्त्री केपी ओलीले भने। केपी ओलीले ठग्ने बाहेक के काम गरे भन्दै राजेन्द्र महतोको प्रश्न। माओवादी केन्द्रमा फर्कने सम्भावना छैन भन्दै लेखराज भट्टले भने। चट्याङसहित वर्षा गराउने बादल पश्चिमबाट पूर्व सर्दै, मौसम सम्बन्धी पुरै जानकारी। नेपाली सेनालाई अनावश्यक विवादमा तान्न खोजियो भन्दै प्रधानमन्त्रीले भने। माओवादी केन्द्र र जसपाका नेताहरूबीच भेटवार्ता भयो। माधव नेपाल झलनाथ खनाल पक्षलाई सम्मानजनक व्यवहार हुन्छ भन्दै सुभाष नेम्बाङको भनाई। माओवादी काङ्ग्रेस र जसपासँग वार्ता गर्ने जिम्मा प्रचण्ड र नारायणकाजी श्रेष्ठलाई दिइयो। रेशम चौधरीलाई छुटाउने बारे सरकार सकारात्मक छ भन्दै सुभाष नेम्बाङले भने। तोलामा 600 बढ्यो सुनको मूल्य, प्रति तोला 86,200 रुपैयाँमा पाइने। जघन्य अपराधमा पनि विप्लव समूहले छुट पाउला त, यसबारे महत्त्वपूर्ण सूचना। एमाले ओली सरकार जोगाउन लाग्छ भन्दै झलनाथ खनालले भने। एमाले र माओवादी केन्द्र अलग अलग भएको पत्र संसद सचिवालयमा। एसई र कक्षा 12 को परीक्षा तालिका सार्वजनिक गरियो। नेपालले भारत र बंगलादेशमा ऊर्जा निर्यात गर्न सक्छ भन्दै भारतीय विदेश सचिवको भनाई। रामबहादुर थापा बादललाई नेकपा एमालेको उपाध्यक्ष बनाउने तयारी। हामी एमाले भयौं तर छलफलबाट डराउँदैनौँ भन्दै माधव नेपाल र झलनाथ खनालले भने। बाघ आक्रमणबाट बर्दियामा फेरि एक महिलाको ज्यान गयो, यसबारे पुरै जानकारी। भागीरथी भट्टको हत्या गर्ने किशोरलाई बाचुन्जेल कैद सजायको माग। सरकारका मान्छेले मसँग कुरै गरेका छैनन् भन्दै माधव नेपालको भनाई। सपना रोका मगरलाई अभद्र व्यवहार गर्ने विनयजङ बस्नेत 50,000 धरौटीमा छुटे। कर्ण थापाले गुण्डागर्दी गरेको भीम रावलको आरोप, कारबाही नभए प्रतिवाद गर्ने चेतावनी। हावामा उडिरहेको पानी जहाजको तस्बिर भाइरल भयो, वैज्ञानिकहरूले गरे ठूलो खुलासा। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 104 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। 3488 जनाको नमुना परीक्षण गर्दा 46 जना महिला र 58 जना पुरुषमा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,74,963 पुगेको छ। उनीहरूमध्ये 3012 जनाको मृत्यु भएको छ। गत 24 घण्टामा कोरोना संक्रमणबाट कसैको पनि मृत्यु भएको छैन। यस्तै थप 66 जना निको भएसँगै हालसम्म 2,71,050 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर सक्रिय संक्रमितको संख्या भने 911 रहेको मन्त्रालयले जनाएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, कैलालीमा ओली र नेपाल समूह बीच झडप भएको छ। प्रदेश पार्टी कार्यालयमा प्रदेश इन्चार्जको नाम प्लेट राख्ने विषयमा विवाद हुँदा केपी शर्मा ओली र माधव कुमार नेपाल समूहका कार्यकर्ता बीच कुटाकुट भएको हो। तपाईहरूले त्यहाँको एउटा तस्बिर स्क्रिनमा देखिरहनु भएको छ। पार्टी कार्यालयमा प्रदेश इन्चार्जमा लेखराज भट्टको नेम प्लेट राखेपछि नेपाल समूहका कार्यकर्ताले नेम प्लेट तोडफोड गरेका थिए भने उनीहरूले नेकपा एमालेको सुदूरपश्चिम इन्चार्ज भीम रावल रहेको भन्दै भट्टको नेम प्लेट हटाएका थिए। यस क्रममा ओली समूह र नेपाल समूहका कार्यकर्ता नाराबाजीमा उत्रिएका थिए भने विवाद बढ्दै गएपछि कुटाकुट भएको हो। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेका नेता झलनाथ खनालले केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारले पूरा कार्यकाल काम गर्नुपर्ने बताएका छन्। सत्तारूढ दल नेकपा एमाले आगामी 2 वर्षमा नै वर्तमान सरकार जोगाउन लाग्ने उनले बताएका छन्। नेकपा एमालेको वरिष्ठ नेताको हैसियतले यो सरकार नै 2 वर्ष जानुपर्छ भन्ने म चाहन्छु, पूर्व प्रधानमन्त्री खनालले संसद भवन परिसरमा बुधबार पत्रकारसँग भनेका थिए। दर्शकवृन्द, विशेष गरी एमाले ओली सरकार जोगाउन लाग्छ भन्दै झलनाथ खनालले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमाले संसदीय दलका उपनेता सुभाष नेम्बाङले माधव नेपाल र झलनाथ खनाल पक्षका नेताहरूलाई पार्टीमा सम्मानजनक व्यवहार गर्ने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्य थापाले नेपाल खनाल पक्षप्रति कडा टिप्पणी सार्वजनिक गर्दै आएका बेलामा नेम्बाङले भने सम्मानजनक ढंगले व्यवहार गर्ने बताएका हुन्। दर्शकवृन्द, विशेष गरी माधव नेपाल र झलनाथ खनाल पक्षलाई सम्मानजनक व्यवहार हुन्छ भन्दै सुभाष नेम्बाङले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपालमा फेरि बर्ड फ्लू देखिएको छ।
तपाईँहरूले साँचो सुन्नुभयो। जाजरकोटको भेरी नगरपालिका 3 सियालाका किसानले पालेको लेयर्स कुखुरामा बर्ड फ्लू देखिएको छ। पशु सेवा विभागका वरिष्ठ पशु विकास अधिकृत चन्द्र ढकालले ती कुखुराको नमुना परीक्षण पशुपन्छी रोग अन्वेषण प्रयोगशालामा PCR परीक्षण गर्दा बर्ड फ्लू देखिएको जानकारी दिएका छन्। दर्शकवृन्द, विशेष गरी जाजरकोटमा फेरि बर्ड फ्लू देखिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका नेता नारायणकाजी श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री पदबाट राजीनामा दिए अझै पार्टी एकताको सम्भावना रहेको बताएका छन्। स्थायी कमिटिको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले भने, सरकारलाई दिएको समर्थन फिर्ता लिने विषयमा कुनै निर्णय भएको छैन। नैतिकताका आधारमा प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने थियो, तर उहाँको राजीनामा नआएपछि अरू दलहरूसँग कुराकानी गरिरहेका छौँ भन्दै उनले भनेका छन्। दर्शकबन्धु, विशेष गरी केपी ओलीले राजीनामा दिए अझै पार्टी एकता सम्भव छ भन्दै नारायणकाजी श्रेष्ठले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, प्रतिनिधि सभाको बैठक शोक प्रस्ताव पारित गरेर सकिएको छ। बहालवाला सांसद तथा पूर्व सांसदहरूको मृत्युमा शोक प्रस्ताव पारित गरेर सकिएको हो। अब अर्को संसद बैठक चैत 3 गते मंगलबार दिउँसो 1 बजे बस्ने सभामुख अग्निप्रसाद सापकोटाले जानकारी दिएका छन्। पुनर्स्थापनापछि पहिलो पटक फागुन 23 गते बसेको बैठकमा कांग्रेसले अवरोध र नेकपा प्रचण्ड र माधव पक्षले बहिष्कार गरेको थियो। दर्शकबन्धु, विशेष गरी प्रतिनिधि सभा बैठक शोक प्रस्ताव पारित गरेर सकिएको छ भने अर्को बैठक चैत 3 मा बस्ने भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, बर्दियामा बाघको आक्रमणबाट फेरि एकजना महिलाको ज्यान गएको छ। बर्दियाको मधुबन नगरपालिका वडा नम्बर 3 को कोठियाघाट र सम्झना सामुदायिक वनभित्र घाँस काट्न गएकी मधुबन 3 कोठियाघाट बजारकी एक महिलालाई बाघले आक्रमण गरेको हो। पाटे बाघको आक्रमणबाट भोटियाबाट 3 की 27 वर्षीय रिना सुनारको ज्यान गएको छ। यससँगै बर्दियामा यस वर्ष बाघको आक्रमणबाट 8 जनाले ज्यान गुमाएका छन्। दर्शकबन्धु, विशेष गरी बाघको आक्रमणबाट बर्दियामा फेरि एकजना महिलाको ज्यान गएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, बैतडीको दोगडा केदार गाउँपालिका 7 कतोलाकी भागीरथी भट्टको बलात्कारपछि हत्या गरेको अभियोगमा पक्राउ परेका किशोरलाई बाचुन्जेल जेल सजायको माग गरिएको छ। जिल्ला अदालत बैतडीमा दायर गरिएको अभियोग पत्रमा उनलाई 3वटा कसुरमा सजाय माग गरिएको छ। मंगलबार जिल्ला अदालत बैतडीका न्यायाधीश तिलक कुमार कार्कीको इजलासले 18 वर्ष नपुगेका कारण किशोरलाई बाल सुधार गृहमा राख्न आदेश दिइसकेको छ। दर्शकबन्धु, विशेष गरी भागीरथीको हत्यारालाई जन्मकैद दिन माग गरिएको छ। तपाईहरूलाई यसबारेमा के लाग्छ त? हामीलाई यस भिडियोको कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नबिर्सिनुहोला। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, बीबीसीको 100 प्रभावशाली महिलामा परेकी सपना रोका मगरलाई अभद्र व्यवहार तथा सामाजिक सञ्जालमा गाली गलौज गरेको मुद्दामा पक्राउ परेका विनयजङ बस्नेत रिहा भएका छन्। 24 दिनदेखि हिरासतमा रहेका बस्नेतलाई बुधबार थुन्सेक बहसपछि जिल्ला अदालत काठमाडौँले 50,000 रुपियाँ धरोटीमा छाड्न आदेश दिएको हो। उनीसँगको अभद्र व्यवहारमा 10,000 र साइबर अपराधको मुद्दामा 40,000 रुपियाँ धरौटी माग गरेको थियो। दर्शकबन्धु, विशेष गरी सपना रोका मगरलाई अभद्र व्यवहार गर्ने विनयजङ बस्नेत 50,000 धरौटीमा छुटेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेकपा एमालेका नेता झलनाथ खनालले संसदमा अब नयाँ खेलको सुरुवात हुने बताएका छन्। त्यो नयाँ खेल बिस्तारै देखिँदै जाने उनको भनाइरहेको छ। संसद भवन भनेको सर्वोच्च राजनीतिक मञ्च हो। देशका सम्पूर्ण राजनीतिक पार्टीहरूले खेल खेलाउने ठाउँ यही हो। बुधबार संसद भवन परिसरमा पत्रकारहरूसँग कुरा गर्दै पूर्व प्रधानमन्त्री झलनाथ खनालले भने, त्यो नयाँ खेल कसरी हुन्छ भन्ने परिष्ठ तपाईहरूले बिस्तारै बिस्तारै देख्दै जानुहुन्छ भन्दै उनले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा विखण्डवाद र हिंसाको अन्त्य गरेर मुलुकलाई शान्तिपूर्ण युगमा प्रवेश गराएको बताएका छन्। राष्ट्रिय सुरक्षा परिषदको 20औं वार्षिक उत्सवमा सम्बोधन गर्दै उनले स्वतन्त्र मधेस अभियान चलाइरहेका सिक्के राउत र हिंसात्मक गतिविधिमा लागेका विप्लव समूहलाई शान्तिपूर्ण बाटोमा ल्याएर मुलुकमा शान्ति स्थापना गरेको बताएका हुन्। दर्शकबन्धु, विशेष गरी देशमा विखण्डवाद र हिंसाको अन्त्य भयो भन्दै प्रधानमन्त्री केपी ओलीले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले आफूहरू नेकपा माओवादी केन्द्रमा फर्किने सम्भावना नरहेको बताएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकपछि पत्रकारसँग कुरा गर्दै उनले माओवादी केन्द्रले सरकारलाई समर्थन फिर्ता लिए पनि आफूहरू फर्किने सम्भावना नरहेको बताएका छन्। पत्रकारहरूको प्रश्नको जवाब दिँदै उनले भने, हामी छलफलमा छौँ, प्रधानमन्त्रीज्यूसँग पनि छलफल गरिरहेका छौँ। समर्थन फिर्ता लियो भने पनि माओवादी केन्द्रमा फर्किने सम्भावना मैले देख्दिनँ भन्दै लेखराज भट्टले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा तालिका सार्वजनिक गरेको छ। परीक्षा आगामी जेठ 26 गतेदेखि सुरु हुनेछ। तालिका अनुसार पहिलो दिन अनिवार्य अंग्रेजीको परीक्षा हुनेछ भने जेठ 27 गते ऐच्छिक नेपाली, भूगोल, कम्प्युटर साइन्स लगायतका विषयको परीक्षा हुनेछ भने physics, political science, home science, hotel management लगायतका विषयको परीक्षा जेठ 28 गते हुने राष्ट्रिय परीक्षा बोर्डले प्रकाशित गरेको तालिकामा उल्लेख गरिएको छ। त्यसैगरी दर्शकवृन्द, राष्ट्रिय परीक्षा बोर्डले 2077 सालको माध्यमिक शिक्षा परीक्षा एसईई को समय तालिका पनि सार्वजनिक गरेको छ। एसईई परीक्षा भने आगामी जेठ 13 गतेबाट हुनेछ। जेठ 13 गते पहिलो दिन अनिवार्य अंग्रेजीको परीक्षा हुनेछ भने सोही दिन वेद विद्याश्रमतर्फ अनिवार्य संस्कृत भाषा, साहित्य, अनिवार्य अंग्रेजी विषयको पनि परीक्षा हुने बताइएको छ भने जेठ 14 गते अनिवार्य नेपालीको परीक्षा हुनेछ। जेठ 16 गते अनिवार्य गणित, जेठ 17 गते अनिवार्य विज्ञानको परीक्षा हुने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। त्यसैगरी जेठ 18 गते सामाजिक र जेठ 19 गते स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण शिक्षाको परीक्षा हुने बताइएको छ। त्यसैगरी 20 गते ऐच्छिक गणितको परीक्षा हुनेछ भने सोही दिन ऐच्छिकको पहिलो पत्रका सबै विषयहरूको परीक्षा समेत हुने बताइएको छ। परीक्षा भने बिहान 8 बजेदेखि 11 बजेसम्म सञ्चालन हुने बताइएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, जसपाका सांसद रेशम चौधरीलाई रिहा गर्न सरकार सकारात्मक भएको एमाले नेता सुभाष नेम्बाङले बताएका छन्। प्रतिनिधि सभाको बैठकपछि पत्रकारसँग कुरा गर्दै नेता नेम्बाङले भने, जसपाको मागलाई लिएर सरकार सकारात्मक छ, कानुन बमोजिम हामी अगाडि बढिरहेका छौँ, यसबारे सरकार सदा सकारात्मक छ भन्दै उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी रेशम चौधरीलाई छुट्याउने बारे सरकार सकारात्मक छ भन्दै सुभाष नेम्बाङले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईँहरूमा छोटो समयमा सुनको मूल्य सम्बन्धी पनि केही जानकारी दिन चाहे। दर्शकवृन्द, सुनको भाव तोलामा 600 रुपैयाँले बढेको छ। महासंघले आजका लागि छापावाला सुनको मूल्य प्रति तोला 86,200 रुपैयाँ तोकेको छ भने तेजाबी सुनको कारोबार मूल्य 85,750 रुपैयाँ छ भने चाँदीको भाव पनि तोलामा 15 रुपैयाँले बढेर 1270 रुपैयाँ पुगेको छ। दर्शकवृन्द, विशेष गरी सुनको भाव तोलामा 600 रुपैयाँले बढेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमाले र माओवादी केन्द्र अलग अलग पार्टी रहेको पत्र निर्वाचन आयोगबाट संसद सचिवालयमा आइपुगेको छ। यद्यपि संसद बैठकमा एमाले र माओवादी केन्द्रका सांसदहरू सत्ता पक्षकै सिटमा बस्ने भएका छन् भने संसद सचिवालयमा प्रवक्ता रोशनाथ पाण्डेले माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता नलिएका कारण दुवै पार्टीका सांसद सत्ता पक्षकै लहरमा बस्ने बताएका छन्। दर्शकवृन्द, विशेष गरी एमाले र माओवादी केन्द्र अलग भएको पत्र संसद सचिवालयमा पुगेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई छाडेर एमाले अध्यक्ष केपी शर्मा ओली पक्षमा लागेका गृहमन्त्री रामबहादुर थापा बादललाई उपाध्यक्ष बनाउने तयारी भएको छ। प्रचण्डलाई छाडेर माओवादीका बादलसहित टोपबहादुर रायमाझी, लेखराज भट्ट, मणि थापा, अध्यक्ष प्रभु शाह, दावा तामाङ लगायतका नेता ओली खेमामा लागेका थिए। सर्वोच्च अदालतले साबिकको पार्टी कायम गरिदिएपछि अध्यक्ष प्रचण्डसँग रहेका एमाले नेताहरू फर्किसकेका छन्। दर्शकवृन्द, विशेष गरी रामबहादुर थापा बादललाई नेकपा एमालेको उपाध्यक्ष बनाउने तयारी रहेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले मेलम्ची खानेपानी आयोजनाको निर्माणको काम सकिएपछि आयोजनाको दोस्रो चरणको निर्माण थाल्ने योजना तयारी गरेको छ। मेलम्चीमा याङ्ग्री र लर्केको पानी मिसाउन 11 किलोमिटर सुरु खन्नुपर्ने झण्डै 12 किलोमिटर दूरीमा रहेका यी खोलाको पानी मिसाइनेछ भने यो आयोजनामा काम सुरु भएपछि 4 वर्षभित्र सुरुङको काम सकिने पनि अनुमान गरिएको छ। यसका लागि झण्डै 30 करोड अमेरिकी डलर अर्थात् झण्डै 30 अर्ब रुपियाँ भन्दा बढी खर्च हुने प्रारम्भिक अनुमान गरिएको छ। दर्शकवृन्द, विशेष गरी मेलम्ची खानेपानीमा याङ्ग्री र लार्के खोलाको पानी मिसाउन ऋण खोज्न सुरु गरिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपाका नेताहरूबीच भेटवार्ता भएको छ। जसपा अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो भेटवार्ताका लागि माओवादी केन्द्र कार्यालय पेरिस डाँडामा पुगेका हुन्। सो भेटमा सरकार गठनका विषयमा छलफल भएको बताइएको छ। दर्शकवृन्द, विशेष गरी माओवादी केन्द्र र जसपाका नेताहरूबीच भेटवार्ता भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईँहरूमा मौसम सम्बन्धी पनि केही जानकारी दिन चाहे। चट्याङसहित वर्षा गराउने बादल पश्चिमबाट पूर्व सर्दै गएकाले आवश्यकता सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज भने गण्डकी, बागमती र प्रदेश 1 का पहाडी भूभागमा तथा भोलि 28 गते प्रदेश 2 मा आंशिक बदली रही बाँकी प्रदेशहरूमा सामान्य बदलीको सम्भावना रहेको बताइएको छ। दर्शकवृन्द, विशेष गरी चट्याङसहित वर्षा गराउने बादल पश्चिमबाट पूर्व सर्दै गएकाले सतर्कता अपनाउन आग्रह गरिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेका शीर्ष नेताद्वय माधव कुमार नेपाल र झलनाथ खनालले आफूहरू वामपन्थी एकताको पक्षमा रहेको बताएका छन्। प्रतिनिधि सभाको बैठकबाट बाहिरिने क्रममा नेता नेपालले भने पार्टीलाई अब कसरी अगाडि लैजाने भन्ने विषयमा पार्टीमा छलफल गर्छौं, कसरी पार्टी आन्दोलन र सरकारलाई अगाडि लैजाने, जनताको मन कसरी जित्नेतर्फ केन्द्रित हुन्छौं भन्दै उनीहरूले भनेका छन्। पार्टीको विमति कसरी समाधान गर्ने भन्ने विषयमा छलफल रहेको समेत उनले बताएका छन्। दर्शकवृन्द, विशेष गरी हामी एमाले भयौं तर छलफलमा डराउँदैनौं भन्दै माधव नेपाल र झलनाथ खनालले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले संकीर्ण स्वार्थका लागि समय समयमा नेपाली सेनालाई अनावश्यक ढंगले विवादमा तान्ने गरिएको बताएका छन्। राष्ट्रिय सुरक्षा परिषद सचिवालयले वार्षिक उत्सवको अवसरमा बुधबार सिंहदरबारमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सेनालाई विवादमा तान्नका लागि हुने गरेका प्रयासप्रति सजग र सतर्क रहन पनि सबैलाई आग्रह गरेका छन्। दर्शकवृन्द, विशेष गरी नेपाली सेनालाई अनावश्यक विवादमा तान्न खोजियो भन्दै प्रधानमन्त्री केपी ओलीले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सत्तारूढ नेकपा एमालेका उपाध्यक्ष भीम रावलले सुदूरपश्चिम प्रदेश कार्यालयमा अध्यक्ष केपी ओली पक्षका नेता कर्ण थापाको निर्देशनमा तोडफोड गरिएको आरोप लगाएका छन्। पार्टी कार्यालयमा गरिएको तोडफोडलाई गुण्डागर्दी र अराजकताको संज्ञा दिँदै उनले घटनामा संलग्नहरूलाई अविलम्ब कारवाही गर्नुपर्ने माग गरेका छन् भने घटनामा संलग्नलाई कारवाही नगरिए उक्त घटनामा सरकार संक्षिप्त थियो भन्ने पुष्टि हुने पनि उनको दावी रहेको छ। दर्शकवृन्द, विशेष गरी कर्ण गुण्डागर्दी गरेको भीम रावलको आरोप रहेको छ भने कारबाही नभए प्रतिवाद गर्ने चेतावनी समेत दिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरुमा आज एउटा अन्तर्राष्ट्रिय समाचार पनि राख्न चाहे। हालै एउटा हावामा उडिरहेको पानी जहाजको तस्बिर विश्वभर चर्चाको विषय बनेको छ। सामाजिक सञ्जालमा उक्त तस्बिर निकै भाइरल बनेको थियो। बेलायतको कर्नेस समुद्री तटमा हिँडिरहेका डेभिस मोरिसले उक्त तस्बिर खिचेको बीबीसीले जनाएको छ। वैज्ञानिकहरूका अनुसार खासमा उक्त पानी जहाज हावामा उडेको थिएन। समुद्रमा उत्पन्न हुने अवस्था सुपरियल मराजका कारण उक्त पानी जहाज हावामा उडेको जस्तो देखिएको बीबीसीका मौसमविद डेभिड ब्रेनले बताएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमाले इतरको सरकार बनाउन दौडधुप गरिरहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बुधबार जनता समाजवादी पार्टी जसपाका नेताहरूलाई भेटेका छन्। भेटमा प्रचण्डले संसद विघटन विरुद्ध आन्दोलनमा आएका शक्तिहरू मिलेर सरकार बनाउनु पर्नेमा जोड दिएका छन्। तर जसपाका नेताहरूले भने आफूहरूको मुद्दा सम्बोधन गर्नुपर्ने बताएका छन्। रेशम चौधरी लगायतको मुद्दा फिर्ता, संविधान संशोधन हाम्रो मुद्दा हो, जसले यो पूरा गर्छ उसलाई साथ दिन्छौँ भन्दै भेटमा सहभागी राजपा वरिष्ठ नेता महतोले भनेका छन्। दर्शकवृन्द, विशेष गरी जसले मुद्दा सम्बोधन गर्छ उसलाई समर्थन गर्छौँ भन्दै प्रचण्डलाई जसपाका नेताहरूले जवाफ दिएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले अहिलेको सरकारका विषयमा आफूसँग कसैले कुरा नगरेको टिप्पणी गरेका छन्। बुधबार प्रतिनिधि सभाको बैठकपछि पत्रकारले उनलाई केपी ओली नेतृत्वको सरकार गिराउन एमाले भित्रैबाटै लाग्नु भएको छ भन्ने आरोप छ नि भनेर सोधेका थिए। जवाफमा उनले भने, खै मलाई थाहा छैन, कसैले मलाई भन्न पनि आएको छैन। वर्तमान सरकारको निरन्तरताको पक्षमा हुनुहुन्छ कि हुनुहुन्न भन्ने प्रश्नमा उनले भने, सरकारका मान्छेले मसँग कुरै गरेका छैनन् भन्दै उनले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गलाले नेपालले उत्पादन गरेको बिजुली भारत र बंगलादेशमा निर्यात गर्न सक्ने बताएका छन्। भारतीय think tank research and information system for developing कन्ट्रिजले नयाँ दिल्लीमा आयोजना गरेको एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले भने, नेपालले हाल 70 मेगावाट भन्दा बढी बिजुली भारतबाट किने पनि निकट भविष्यमा बिजुली निर्यात गर्न सक्ने बताएका छन्। दर्शकवृन्द, नेपालले भारत र बंगलादेशमा ऊर्जा निर्यात गर्न सक्छ भन्दै भारतीय विदेश सचिवले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओली हिजोको संसद बैठक सुरु नहुँदै बाहिरिएका थिए। प्रतिनिधि सभा बैठकको कार्यसूचीका सम्बन्धमा सभामुख दलका नेता र कानून मन्त्रीबीच छलफल चलिरहँदा प्रधानमन्त्री बाहिरिएका हुन्। बैठक सुरु नहुँदै हिँड्नुको कारणबारे पत्रकारले राखेको जिज्ञासामा प्रधानमन्त्री ओलीले हात मात्रै हल्लाउँदै भने, यति भए भइगयो नि। दर्शकवृन्द, विशेष गरी संसद बैठक सुरु नहुँदै प्रधानमन्त्री बाहिरिएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले सर्वोच्च अदालतको वार्षिक प्रतिवेदन राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पेश गरेका छन्। राष्ट्रपति कार्यालय शीतल निवासमा बुधबार प्रधान न्यायाधीश जबराले सर्वोच्च अदालतका साथै न्याय परिषद र न्याय सेवा आयोगको वार्षिक प्रतिवेदन पेश गरेका हुन्। दर्शकवृन्द, विशेष गरी सर्वोच्च अदालतको वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गरिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रको स्थायी कमिटिको बैठक बुधबार पनि बसेको थियो। बिहान 11 बजे पार्टी कार्यालय पेरिस डाँडामा बसेको बैठक पछिल्लो राजनैतिक अवस्थामा केन्द्रित भएको थियो। बैठकमा सरकारलाई दिएको समर्थन, नयाँ सत्ता समीकरण, पार्टी सुदृढीकरणका लगायतका विषयमा छलफल भएको एक नेताले जानकारी दिएका छन्। मंगलबार सत्ता समीकरणको विषयमा माओवादी अध्यक्ष प्रचण्डले कांग्रेस सभापति शेरबहादुर देउवा र जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईसँग पनि छलफल गरेका थिए। दर्शकवृन्द, विशेष गरी माओवादी केन्द्रको स्थायी कमिटी बैठक बसेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकार र नेकपा विप्लव समूह बीच शुक्रबार हस्ताक्षर भएको सम्झौता पत्रको तेस्रो बुँदामा भनिएको छ, नेपाल सरकारले नेपाल कम्युनिस्ट पार्टीमाथि लगाएको प्रतिबन्ध हटाउन, कारागारमा रहेका पार्टीका नेता र कार्यकर्ता रिहा गर्न र सम्पूर्ण मुद्दाहरू खारेज गर्न सहमति भएको छ भनी लेखिएको छ। तर सरकार र विप्लव समूहका बीचमा सम्झौता हुँदैमा उसका नेता कार्यकर्ता संलग्न जघन्य प्रकृतिका अपराधमा छुट पाउने वा नपाउने भन्ने कानुनी प्रश्न उब्जिएको छ। यसबारे गृह मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढा पनि सरकारबाट मुद्दाको प्रकृति छुट्याएर निर्देशन नआएको बताउँछन्। जघन्य अपराधमा पनि विप्लव समूहले के छुट पाउला त? यस विषयमा सरकारले अहिलेसम्म केही भनेको छैन र यसबारेमा थप जानकारी आयो भने तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले नेपाली कांग्रेस र जनता समाजवादी पार्टी जसपासँग वार्ता गर्ने जिम्मेवारी पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रवक्ता नारायणकाजी श्रेष्ठलाई दिएको छ। पेरिस डाँडा स्थित पार्टी मुख्यालयमा आइतबार बसेको स्थायी कमिटी बैठकले उच्च स्तरीय वार्ता गर्ने जिम्मेवारी दिएको स्थायी कमिटी सदस्य गणेश शाहले जानकारी दिएका छन्। दर्शकवृन्द, विशेष गरी माओवादीमा कांग्रेस र जसपासँग वार्ता गर्ने जिम्मा प्रचण्ड र नारायणकाजी श्रेष्ठलाई दिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले वर्तमान राजनीतिमा केपी ओलीलाई पराजित गर्ने कुनै पनि नेता छैन भन्दै उनले भनेका छन्। पार्टीमा विवाद र विभाजन भइरहँदा सर्वोच्चले अचानक पहिलो फैसला गरेको थियो संसद पुनर्स्थापना। त्यसपछि फेरि सर्वोच्चले अर्को फैसला गरेको थियो एमाले र माओवादी केन्द्र बिउताउने। यसमा उनले भनेका छन्, पार्टीभित्रको झगडा कमसेकम समाप्त पारिदियो, आफ्नै ठाउँमा बस भन्यो, त्यतिखेर बलै मिचेर निर्वाचन आयोगले निर्णय गरेको रहेछ भन्ने बुझियो भन्दै उनले भनेका छन्। त्यसैगरी वर्तमान राजनीतिमा केपी ओलीलाई पराजित गर्ने कुनै पनि नेता छैन भन्दै उनले टिप्पणी समेत गरेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, जनता समाजवादी पार्टी जसपाका वरिष्ठ नेता राजेन्द्र महतोले सरकारमा जाने कुनै पनि योजना नभएको बताएका छन्। उनले आफूहरूले राख्दै आएका माग पूरा भएपछि मात्रै सरकारको बारेमा सोच्ने बताएका छन्। बुधबार संसद भवन परिसरमा पत्रकारसँग कुरा गर्दै महतोले भने, सरकार बनाउने कुनै योजना छैन, हाम्रो माग पूरा गराउने हो। माग पूरा भइसकेपछि सरकारको बारेमा सोचौँला। आफूहरूले राखेको माग जसले पूरा गर्छ त्यसपछि सहानुभूति हुने समेत उनले बताएका छन्। त्यसैगरी केपी ओलीले ठग्ने बाहेक के काम गरेका छन् भन्दै राजेन्द्र महतोले प्रश्न समेत गरेका छन्। दर्शकवृन्द, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।